ट्विटरमा तपाईँका सुन्दर बाणीहरू त तपाईँले लेख्नुहुन्छ, तर त्यो बाणीका साथसाथमा सँगसँगै ती घटनाहरूका बारेमा तपाईँको ओपिनियन ठ्याक्कै आइदियो भने ए बुझ्नुपर्ने यसरी रहेछ नि त नि भन्ने मैले बुझ्न सक्थेँ होला नि।
होइन, तपाईँले एकदमै ठिक भन्नुभयो होइन, मैले सायद त्यसमा प्रयासरत पनि हुनपर्छ होला। तर कतिपय अवस्था कस्तो रहेछ भने अहिले सोसियल मिडिया, तपाईँले ट्विटको कुरा गर्नुभयो होइन, ट्विटमा मैले बोलेपछि त्यसको गहन अध्ययन गरेर जुन कुरा इन्भेस्टिगेसन भइरहेछ त्यसमा मैले गहन अध्ययन, साधारण अर्कोले बोलेको र मैले बोलेको हुँदाखेरि कस्तो हुँदो रहेछ भने यो सिडक कमिटीको धारणा हो यो, रादर देन इन्डिभिजुअली। हुन त मैले कति पर्सनली नै भनिरहेको हुन्छु, तर पनि त्यस्तो भएको दृष्टान्त मलाई छ होइन। मैले मेरो आफ्नो पब्लिक ओपिनियन दिँदाखेरि यो सिडक कमिटीको ऊ भन्ने हिसाबले सिडक कमिटीको सेक्रेटेरिएट र कमिटी शुद्ध पनि कम्युनिकेसन। सो अहिलेको मिडियाले कसरी हेर्छ र I don't want to be unnecessarily entangled in a debate which is being investigated होइन। त्यसकारण सायद होला कोही एउटा दुईवटा दृष्टान्तले गर्दाखेरि मैले फ्याट्ट ओपिनियन दिइहाल्न हुन्न है, this is considered as CEDAW's opinion भनेर पनि मैले त्यसलाई गहन रूपमा बुझेर सम्झेर गर्न पर्छ। त्यस कारण म ट्विटमा अलिकति कसियस छु, but just a second, तर फेरि म पनि तरमै आएँ होइन, तर that does not mean I am silent होइन।
तर उदाहरणको लागि
किनभने मैले फेरि यो इन्टरसेक्सनल फेमिनिजम भन्दो रहेछ अचेल यस्तोलाई है, अब यो चाहिँ मैले यो 30औँ वर्ष अगाडि प्र्याक्टिस गरेर रहेछु भन्ने लाग्छ मलाई, टर्मिनोलोजी अहिले आयो। तर मैले मेरो पहुँच भएको, चाहे त्यो पोलिसीवाला होस्, इन्फ्लुएन्सर्स होस्, पोलिटिकल इन्फ्लुएन्स होस्, त्यस्तो ठाउँमा गर्न पर्ने ठाउँमा म चुकेको छैन। म चाहिँ नि आफ्नो हृदयले आत्माले मलाई के शुद्ध कुरा हो भन्ने कुरामा चाहे त्यो कसैले देखोस् नदेखोस् गरिरहेको हुन्छु। तर म ट्विटरमा एकदमै एक्टिभ छैन। मैले तपाईँले ट्विट नै भने भएर म ट्विटरमा धुमधाम एक्टिभ छैन, particularly because I see the increasing trend of negative and hate speech त्यो on Twitter होइन, specially Twitter.
on Twitter, specially Twitter,
त्यो कारणले गर्दा पनि म त्यो माध्यमलाई अलि बरु कसरी हुन्छ एउटा सकारात्मक सोचलाई बढाउने भन्ने कुरामा म बढी प्रयोग गर्छु। तपाईँले देखिराख्नु भएको छ होइन,
मेबी सायद तपाईँलाई कुनै एउटा घटनाले पनि अप्ठ्यारो पारेको होला, कुनै एउटा केसमा कुनै एउटा चर्चित सेलिब्रिटी सहित संलग्न भएको भनिएको घटना जसको अदालती निरूपण अहिले भइसकेको छ, त्यसमा तपाईँले सम्बन्धित दुवैलाई बराबर सुभाषिस भनेर लेख्दाखेरि त्यसले तपाईँलाई ब्याकफायर गर्नु परेको गरेको।
पारेको हो। होइन, तपाईँले त्यो कुरा उठाइहाल्नुभयो and I think this is an opportunity for me. कस्तो त्यो कुरामा मेरो गल्ती भनेको मलाई लागेको है, अर्को त मेरो ओपिनियन हो, मलाई लागेको मेरो गल्ती भनेको त्यो फोटो राख्नु। म त्यो बेलामा जेनिभामा थिएँ होइन, र कहिलेकाहीँ जेनिभामा भएपछि तपाईँ एकदम काठमाडौँको पिक पब्लिक डिबेट केही भइरहेछ भनेर फलो गरिँदैन। तर मैले त्यो दुईवटा व्यक्तिको एउटा नोन पब्लिक फिगर्सको फाटाफुट्ट इन्टरभ्युज देखाएको थिएँ होइन, जहाँ मलाई दुइटै एप्रिसिएट गरेको थिएँ मैले इन their own form, उनीहरूको बिफोर this incident भनौँ न, यो इन्सिडेन्ट हुनुभन्दा। र त्यो अर्थमा एउटा अपकमिङ स्टार, यङ स्टार, अर्को स्ट्रगलले स्टारडममा पुगेको भनौँ न, त्यो दुइटैको कुरा। अनि एउटा इन्टरभ्यूमा मिडियाले मात्र हाम्रो रिलेसनसिपलाई बङ्गाएको त्यस्तो होइन। सो एउटा इन्टरभ्यूमा मैले त्यो हेरेको थिएँ, मैले सबै हेरेँ भन्दिनँ, फाटाफुट्ट हुन्छ नि। सो त्यो मैले अहिलेसम्म यो दुईवटा व्यक्तिलाई भेटेको पनि छैन, चिन्दा पनि चिन्दिनँ होइन, त्यसरी मात्रै मैले चिन्थेँ। मेरो गल्ती कहाँनिर भयो, त्यही भने कहिलेकाहीँ इमोसनल, अर्जेन्ट इमोसनल फ्याट्ट मैले खालि के भने they been accused of this भन्ने मात्रै पढेँ होला नि त। त्यो पढेपछि मलाई कस्तो भयो भने ओहो, यस्तो स्ट्रगल गरेर स्टारडममा आएको व्यक्तिहरू आज कस्तो यो मेरो विचारमा त्यो बेलामा अलिकति फेक उसले भिक्टिमाइज भयो भन्ने फिल भएर उनीहरूको, अझ मैले यतिसम्म सोचेँ कि उनीहरूको पेरेन्ट्सलाई कस्तो भयो होला, एउटा प्राइड लिइराखेको व्यक्तिमा यस्तो हुँदाखेरि त कस्तो नै हुन्छ होला। र मेरो फ्याट्ट मैले, हुन त मैले लेखेको चिज डिलिट भएको मैले 20 मिनट्समै गरेको छु, सो कतिले चाहिँ नि त्यो अजम्सनकै भरमा पनि भनिरह होला, तर त्यो पिक्चर मैले डिलिट गरिसकेको छु। मैले लामो क्ल्यारिफिकेसन पनि त्यो बेलामा ट्विटमा नै उपलब्ध गराइसकेको छु। किन मलाई अप्ठ्यारो त्यो बेलामा कस्तो लाग्यो भने तपाईँ नचिन्ने मान्छेले त मलाई जे पनि लेख्यो यस्तो गर्यो भन्ला, त्यो मलाई चित्त दुखाइको होइन।
तर जो मान्छेले म 35 वर्षसम्म सेल्टर स्थापना गर्ने, यौन हिंसाका पीडितहरूसँग प्रत्यक्ष रूपमा काम गर्ने व्यक्तिलाई थाहा छ मेरो ब्याकग्राउन्ड, त्यही व्यक्तिहरूले औँला उठाउँदा चाहिँ नि अलिकति फिल हुँदो रहेछ, किनभने it is in my blood.
त्यो कठिन विषय पनि भयो, त्यसकारण पनि सायद तपाईँलाई
म कहिले पनि, चाहे त्यो मेरो छोरा होस्, भाइ होस्, श्रीमान होस्, यौन हिंसाको पीडक हो भने I will speak against that. त्यो त मेरो कमिटमेन्ट हो, होइन? त्यो मेरो त्यो it's in my blood.
त्यो Particular घटनालाई लिएर वा अरू केही इन्सिडेन्ट थाहा छैन, तपाईँलाई यो एउटा टर्म पनि चर्चामा आयो, सायद हामीले त्यसलाई बिस्तारै व्याख्या पनि गर्दै जानुपर्छ होला वा के गर्नुपर्छ होला, जस्तो दिजु फेमिनिस्ट भन्ने टर्म पनि चर्चामा आयो,
So त्यसलाई बङ्गाइएको भनेर भन्छु कि म, होइन, त्यो कुरा। एब्सोल्युटली हो। तर मलाई त्यो बेलामा नि रूपेशजी, तपाईँले कुरा उठाइहाल्नुभयो, होइन? जो दिदीबहिनीहरूले मैले 35 वर्षसम्म काम गरेको चिनेको दिदीबहिनीहरूलाई म सिडोबाट कल ब्याक गर्ने भन्ने भयो। सिडोको हाइएस्ट लेभलको चेयर जसले मैले भर्खरै 2-3 वर्षदेखि चिनिरहेको छु, उहाँले we recognise यो ऊ भन्नु भन्दा मलाई त्यहाँनिर चाहिँ नि अलिकति ऊ भयो क्या। अन्तर्राष्ट्रिय विदेशी दिदीबहिनीले मलाई बढी माया गर्यो, तर आफ्नै राष्ट्रको दिदीबहिनीहरूले सिग्नेचर क्याम्पेनदेखि लिएर अनेक थरी गर्यो भन्ने चाहिँ नि फिल भएको हो।
सजिलो बनाइदिनु भयो।
आज तपाईँले कुरा उठाउनु भयो, normally otherwise I don't talk about it.
खैर ठिक छ। अनि एउटा